अब यस्तो कुरा सिकाउनु त कम्ती हो समयमा, हो कि होइन? अब तिमीहरूले सिकाउँ भने पढाइ छैन, बुझ्दैन भनेर मान्छेले के गर्छ, नसिकाउनु गरिदिन्छ नि, एकदम गर्दै गर्दैन, छोड्दैन, ए यिनीहरू बच्चा के सिकाउनु, त्यस्तो पनि गर्ने होइन। सिक्नुपर्छ यो हाम्रो काम हो नि त। अहिलेदेखि अलिअलि सिकायो भने राम्रो हो नि त होइन? एकातमा म गर्छु भने कहाँ आउँछ त? पहिलेदेखि जगदेखि नै राम्रो राम्रो विषय विषय गरेको त्यहाँदेखि राम्रो हुन्छ त। अनि कहिले कहिले टाइम आफूले यसो निकाल्नु, टाइम निकाल्नुपर्छ आफूले, बुझ्यो है? यो टाइम कसैले दिँदैन तिमीहरूलाई, यो कसले निकाल्नुपर्छ? आफूले निकालेर ध्यान गर्न। एक दुई दिन एक हप्ता जस्तो गर्दा मान्छे एकदम मन पनि साफा खुसी, मनभित्र खुसी हुँदा त्यो मान्छे पनि उज्यालो हुन्छ, बुझ्यो? उज्यालो हुन्छ, अनुहार पनि उज्यालो, जे काम गर्दाखेरि एकदम राम्रो फुर्तिलो हुन्छ। त्यसैले त ध्यानहरू गर्नुपर्छ। हाम्रो काम हामी के हो, बुद्धिस्टको के गर्ने मान्छे हो, फलो गर्ने मान्छे हो। फलो गर्ने मान्छे त अलिकति ध्यानहरू थाहा हुनुपर्छ। धेरै ठुल्ठुलो थाहा नभयो भने यसो बेसिकहरू थाहा भयो भने एकदम सजिलो हुन्छ, राम्रो हुन्छ, बुझ्यौ? यस्तो गऱ्यो भने के फाइदा छ, रिस पनि एकदम रोक्छ, बुझ्यो है? रिस कसो, रिस चनक्क उठ्छ उठ्दैन, कसो रिस कडा हुन्छ नि है, रिस चनक्क उठ्यो त्यो रिसलाई काबु गर्न सक्छ। किन आफूले मनलाई अहिले नै काबु गर्न कोसिस गरेर रिस, ए म रिस उठेछ हुँदैन, त्यस्तो गर्न मिल्दैन भनेर काबु हुन्छ। त्यस्तो नगर्ने मान्छे, त्यस्तो मेडिटेसन नगर्ने मान्छे रिस छिटो उठ्ने, रिसले त के गर्छ थाहा हुँदैन, एक सेकेन्ड रिस उठ्यो, एक सेकेन्ड मुनि राख्न सक्छ त्यो, किनभने अब ध्यान गरिसक्यो न। त्यही भएर मनको ध्यान गर्नुपर्छ। कारण हामी त नाङ्सो गर्ने मान्छे हो नि त, हो कि होइन? यस्तो गर्दै गएपछि मन शान्ति हुन्छ, बुझ्यो है? के भन्यो?
मन शान्ति हुन्छ।
मन शान्ति हुन्छ। त्यो अहिलेको तलमा हुन्न, तिमीले त्यो गर्ने बानी छैन, मन चञ्चल छ, तिमीले त्यसो खेलिरहने, कुदिरहने, मन उता बोलिरहने गरेको कारणले चाहिँ मनले एक ठाउँमा राख्न सक्दैन। त्यो मनमा एक ठाउँ भएपछि त्यहाँदेखि जे काम गर्दा पनि एकदम राम्रो हुन्छ, बुझ्यो? चाङमा साफा, बुझ्यो है? मनमा त्यो ठाउँमा लाग्छ, न त अन्त अलिक तिमीहरू त्यस्तो मन नगरेर अलिक गाह्रो हुन्छ, फर्स्टमा अलिक गाह्रो हुन्छ, बुझ्यो है? भर्खर स्टार्ट गर्दाखेरि तिमी के हुन्छ, मन चञ्चल गाह्रो जिउ, अनि एकछिन यस्तो ध्यान हुँदै गएपछि जिउलाई पनि दुख्दै आउँछ, किन जिउ राख्ने तरिका नमिलेको नि फेरि, बुझ्यो है? त्यो कारण जिउ फर्स्टमा जिउ राम्रोसित हल्का एकदम स्मुथ गरेर राख्ने, ठाप्को नगर्ने। फेरि कसैले त तिमीहरूले फेरि त्यो जेलमा हालेर यस्तो यस्तो ठाप गर्नुपर्ने छैन, हल्का छोड्ने, सिधा भनेको ढाड सिधा राखेको हुन्छ, बुझ्यो है? हुनु त पहिला अब हुनु त नानो छुदिनु भन्छ नि, अब हात यस्तो राख्नुपर्ने, यस्तो पखेर यस्तो गर्नुपर्ने, आँखा तल हेर्नुपर्ने, के के भनेर धेरै छ, चिप्लो त्यो माथि छुनु, त्यो अहिले त्यो गर्नु। अहिले चाहिँ जिउ ठक्क ढाड सिधा राख्ने, अनि यस्तो गरेर सिधा गरेर गर्ने मात्रै हो, बुझ्यो है? त्यसरी यसो गर्दै गर्दै के भन्छ, अब म बिग्रियो कि भनेर मनमा यसो खेलाउँछ, त्यो नामतोक भन्छ नि भित्रबाट, त्यस्तो खालको भित्रबाट मन खेलाउँछ, त्यो खेलाउँदाखेरि त्यो मनलाई छिटो तान्ने, त्यो स्वरमा ध्यान दिने, बुझ्यो है? अनि फेरि यस्तो कहिले कहिले आँखा माथि घुमाउँदाखेरि साथीहरू फेरि यस्तो गरेर कहिले हाँस्न पनि लाग्ने हुन्छ, अनुहार कुच्ची गरिदिएको छ नि, कहिले कहिले राम्रो अनुहार पनि हुँदैन, कहिले कहिले अँध्यारोमा है भुत जस्तो यस्तो हाँस्न फुस्किन्छ, त्यही कारण माथि नहेर्ने, आफ्नो ध्यानमा गर्ने, बुझ्यो है? अनि कहिले कहिले यस्तो गाडी सुरु के हुँदैन, यसो जिउ सिधो राख्ने, ल जिउ सिधो राख्ने, यसो गरिरहने, अनि ध्यान दिएको दिएको गर्ने, ध्यान दिँदा त्यहाँदेखि त्यो बिस्तारै बिस्तारै राम्रो हुँदै आउँछ, सुन है। है फेरि अहिले त तिमी यहाँ ठिकै भोलि बाहिर त मान्छे रुमतिर भयो भने त त्यो हो गरेर बस्नु हुँदैन, ठक्क यसरी बस्ने, अनि उता फर्केर अब कसले नदेऊ नदेऊ यस्तो गरेर मनमा गर्ने, मनमा ओम आहुँ गरेर, बुझ्यो है? के भन्यो? मनमा गर्ने हो, बुझ्यो? ल पहिला के गर्ने, सास लामो लिनु, बुझ्यो है? सास लामो लिने, अनि के गर्ने, बिस्तारै सास लामो, जिउहरू सिधा माथिको, अर्को केही नगरे पनि पछाडिको ढाड चाहिँ के गर्नुपर्छ, सिधा राख्नुपर्छ, बुझ्यो है? के भन्यो? सिधा ढाड सिधा राख्ने, अनि हात यस्तो गरेर फैलाउने आरामले, अनि आँखा सक्यो भने सिधा हेर्नु होइन, फेरि मान्छेको अनुहार हेऱ्यो भने फेरि हाँस्न मन लाग्ने, अनि माइन्ड के हुन्छ, माइन्ड डिस्टर्ब हुन्छ, बुझ्यो? त्यसैले तल हेर्नु, तल उता यता नहेर्नु, तल हेर्नु होइन। अनि जिउलाई सिधा घाँटी पनि अलि माथि राख, अनि आँखा मुनि खसाउने, ल। अनि त्यहाँदेखि के गर्ने, हुनु त नम्बरबाट अब जेबाट गर्नु, अब अहिले हामीले ओम आहुँ गरौँ न है, ल। अनि गर्दा बिस्तारै ल ल है, ओम आहुँ गर्दा मेरो जिउको पाप, मेरो वचनको पाप, मेरो मनको पाप सबै कट्यो। अनि ओम भन्दाखेरि अनि गुरुको अनि शरीरको शक्ति, आ भन्दै गुरुको वचनको शक्ति, अनि हुँ भन्दाखेरि अनि के भन्छ गुरुको चित्तको शक्ति चाहिँ मैले पनि पायो भनेर प्रकाश चाहिँ पायो भनेर सोच्नुपर्छ अरे क्या, बुझ्यो है? छेउतिर यस्तो धेरै छ, जिउ धेरै नहलाउनु, आँखा धेरै उता यता नहेलाउनु, बुझ्यो है? नहलाउनु धेरै, जिउ सिधा राख्नु, धेरै यस्तो पनि गर्नु पर्दैन है, बुझ्यो है? ठक्क हल्का छ जिउ हल्का आनन्दले, हात पनि आरामले यस्तो राख, यस्तो सट्ट राख्यो भने तल यसो राख्ने, अनि बिस्तारै, अनि मान्छे कहाँ ध्यान दिने, त्यो स्वरमा बिस्तारै ध्यान दिँदै गर्दा अनि पछाडि बिस्तारै बिस्तारै स्वरमा ध्यान दिँदै दिँदै मेरो जिउ राख्न ठिकै भएको छैन, त्यस्तो ठप्प गरेर राखेको भने जिउलाई गाह्रो हुन्छ, अनि जिउलाई गाह्रो भएपछि अनि मन नलाग्दैन, त्यसैले जिउले हल्का छोड्ने, बुझ्यो है? अनि स्वरमा त्यो ओम आहुँ पढ्दाखेरि ओम आहुँमा ध्यान दिँदै गर्ने, बुझ्यो है? त्यसो ल सँगै ओ छैन अब। तर पनि आफूले समय निकालेर यस्तो गर्नुपर्छ। यो त हाम्रो काम होइन, यो त भोलि पर्सि ढुखाङ बसेर लामा गरेर पछि मात्रै होइन। त्यो लामाको लुगा लगाएपछि बुद्धिस्ट भइसकेपछि त के गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छै पर्छ। त्यो बिहान एक थुन भयो भने 15-20 मिनट जस्तो ध्यान गर्ने, बुझ्यो? बिहान बिहान पूजासुजा सकेर नत्र कि अगाडि कि पछाडि लास्टमा जस्तो ध्यान बस्नै पर्छ। मन काबु गर्नु, अनि मन काबु गरेको जे कुरो पनि काबु हुन्छ त। मनै काबु छैन त्यहाँनिर, मनै चञ्चल भएपछि त्यहाँनिर जे कुरो पनि काबु हुँदैन त्यहाँनिर। त्यहाँनिर दुःख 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 दुःख, त्यहाँनिर के पछाडि एउटा के दुई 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 भनेर त्यतिकै त्यतिकै जान्छ। त्यसैले अगाडि जस्तो मन काबु गर्नु सिक्नु ल।